नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दस्तावेजलाई काउन्टर गर्दै चार नेताले नयाँ प्रस्ताव ल्याएका छन्। प्रस्तावमा जनआन्दोलनको उपलब्धिलाई उल्ट्याउने आफूहरूको कार्यभार नभएको भनिएको छ। लोकतन्त्रमाथि प्रश्न गर्दै हिँड्नु र शाही तन्त्रका पाउमा वैकल्पिक राजनीतिलाई समर्पित गर्नु हाम्रो कार्यभार होइन, प्रस्तावमा भनिएको छ। गणतन्त्रभन्दा राजतन्त्रलाई राम्रो भनेर असङ्गत तर्कहरूलाई मलजल गर्नु पनि हाम्रो कार्यभार होइन। अध्यक्ष मिश्रले 11 साउनमा छलफलका लागि भन्दै सार्वजनिक गरेको 44 पृष्ठ लामो प्रस्तावमा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च रहेको जिकिर गरिएको थियो। पार्टीमा छलफल बिनै मिश्रले ल्याएको दस्तावेजमा संघीयता खारेजी र धर्मनिरपेक्षताको विषयमा जनमत संग्रह हुनुपर्ने माग पनि राखिएको थियो। त्यसलाई काउन्टर गर्दै पार्टीका संयोजक मिलन पाण्डे, सचिवालय सदस्य केशव दाहाल, डाक्टर राजेन्द्र पौङ्गेनी र रन्जु दर्शनाले अर्को प्रस्ताव ल्याएका हुन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई राजीनामा दिन आग्रह गरेको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा जलस्रोत, ऊर्जा तथा सिँचाइ मन्त्री पम्फा भूषालले अहिलेसम्मको कार्य सम्पादन पनि सन्तोषजनक नभएकाले पदबाट हटेर सहयोग गर्न शाक्यसँग आग्रह गरेको स्रोतले जनाएको छ। ऊर्जा मन्त्रीले प्राधिकरणको वर्तमान व्यवस्थापनप्रति असन्तुष्टि व्यक्त गर्दा राजीनामा माग्नु भएको हो, स्रोतले भन्यो। 2077 माघ 27 गते शाक्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। त्यसअघि 2077 कार्तिक 21बाट उनी कायम मुकाम कार्यकारी निर्देशकको जिम्मेवारीमा थिए। उपकार्यकारी निर्देशक शाक्यलाई एनइए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्ति दिएको थियो। धनुषा जिल्लाको धनुषा धाम नगरपालिका वडा नम्बर 8 कुम्हरा टोल बस्ने 55 वर्षीय विजय बनरैत यादवको घरमा डकैती भएको छ। 17 देखि 18 जनाको संख्यामा मुख छोपेर आएका डाकाहरूको समूहले यादवको कञ्चटमा पेस्तोल राखेर लुटपाट गरेका छन्। घरमा लुटपाटको क्रममा डाका समूहले यादवको कान्छो छोरा 16 वर्षीय अनिल यादव, ज्वाइँ 30 वर्षीय मन्जय यादव र छोरी 26 वर्षीय कामनी यादवलाई कुटपिट समेत गरेका छन्। डाकाले यादवको छोरी 25 वर्षीय कामनीलाई रड प्रहार गरेर टाउको फुटाइदिएका छन् भने ज्वाइँ मन्जयलाई रडले कुटेको छ। उनीहरूको स्थानीय स्तरमा उपचार गरिएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। लुम्बिनी प्रदेशकी सांसद विमला कुमारी खत्री वलीले आफू एमालेमै रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाका विपक्षी दलहरूले बहुमतको सरकार गठन गर्न माग गर्दै प्रदेश प्रमुख अमिक शेरचनलाई निवेदन बुझाएको केही समयपछि वलीले विज्ञप्ति निकालेर आफू सूर्य चिन्हबाट चुनाव लडेकाले पार्टी विभाजन भए पनि एमालेमै बस्ने निर्णय गरेको बताउनु भएको हो। विपक्षी दलहरूले प्रदेश प्रमुखलाई बुझाएको निवेदनमा वली समेत गरी 41 जना सांसदको समर्थन रहेको उल्लेख थियो। तर वलीले आफू एमालेमा रहेको बताएसँगै विपक्षी दलसँग बहुमत नपुग्ने भएको छ। यसअघि नेकपा पार्टी छँदा सूर्य चिन्हबाट चुनाव जित्नुभएकी वलीले पार्टी विभाजनपछि माओवादी केन्द्र रोजेको बताउनु भएको थियो। वलीले निकाल्नु भएको विज्ञप्तिमा प्रदेशसभामा रहँदा सुरुमा पार्टीप्रति केही गुनासा र अविश्वास भए पनि ती गुनासा र अविश्वासलाई विश्वासमा बदल्दै एमाले पार्टी र एमाले प्रदेशसभा संसदीय सदस्यको रूपमा रहने प्रतिबद्धता जनाउनु भएको छ। महोत्तरीकी सुजिता ठाकुरको हत्या प्रकरणमा उनकै बुबा कामेश्वर पाण्डे सहित थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुजिताको हत्यामा संलग्नता देखिएपछि बाबु पाण्डेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक एसपी दिनेश आचार्यले जानकारी दिनुभयो। प्रहरीले आज जिल्ला प्रहरी कार्यालय जलेश्वरमा पत्रकार सम्मेलन गरी पक्राउ परेका मृतक सुजिताका बुबा पाण्डे सहित सुजिताकी नन्द 35 वर्षीय अन्जु ठाकुर र स्थानीयवासी प्रमोद मण्डललाई सार्वजनिक गरिएको हो। एसपी आचार्यका अनुसार बाबु पाण्डेकै संलग्नतामा देवर रूपेश ठाकुरले सुजिताको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। बाबु कामेश्वर र देवर रूपेशकै मिलोमतोमा सुजिताको हत्या भएको खुलेको छ। आचार्यले भन्नुभयो, इज्जत प्रतिष्ठाको विषय बनाउँदै उनीहरूले हत्या गरेको पाइएको छ। पटक पटक बाहिर गइरहने सुजिताको बानीलाई उनीहरूले प्रतिष्ठाको विषय बनाएको उहाँले बताउनुभयो। घरबाट बाहिर गइरहने सुजिताको बानी उनीहरूलाई मन परेको थियो।
थिएन, एसपी आचार्यले भन्नुभयो। यसका साथै आर्थिक लेनदेनको कुरा पनि देखिएको छ। देवर रूपेशले सुजिताको हत्या गरिसकेपछि पाण्डेले घटना लुकाउन बार्गेनिङ गरेको पनि खुलेको आचार्यको भनाइ छ। यसैगरी सुजिताका नन्द अन्जु र प्रमोद भन्ने व्यक्तिले शव लुकाउन मद्दत गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुजिता हत्या प्रकरणमा प्रहरीले अहिलेसम्म 7 जनालाई पक्राउ गरिसकेको छ। सर्वोच्च अदालतले माओवादी केन्द्रको कारवाहीका आधारमा प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएका 4 जना नेताको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले सोमबार रिटमाथि सुनवाई गर्दै कारवाही अघि माओवादी केन्द्रले पूरा गरेको प्रक्रिया र निवेदकहरूले नेकपा एमालेमा सहभागी भई गरेका क्रियाकलापका आधारमा अन्तरिम आदेश जारी गर्नुपर्ने नदेखिएको बताइएको छ। सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरी शङ्कर चौधरीले माओवादी केन्द्रले आफूहरूमाथि गरेको कारवाही अवैधानिक भएको भन्दै सांसद पदमा पुनर्बहालीका लागि अन्तरिम आदेश माग गरेर सर्वोच्च अदालतमा रिट दिएका थिए। नेकपा एमाले कर्णाली प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई गरेको कारबाहीलाई सर्वोच्च अदालतले वैधानिकता दिएको छ। त्यसअघि कारबाही अवैधानिक भएको भन्दै पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले सोमबार भने फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकार जोगाउने 4 जनालाई गरेको कारबाहीलाई वैधानिकता दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति, दलीय संस्कार र मान्यता अनुकूल नभएको भन्दै कारबाही जायज रहेको निर्णय गरेको हो। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन विपरीतका काम गर्दा आफ्ना दलका सांसदलाई कारबाही गर्न सकिने प्रावधानलाई नकार्न नहुने आदेशमा उल्लेख छ। अदालतको आदेशसँगै कर्णालीका एमालेका प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाको सांसद पद निलम्बनमा परेको छ। युएईमा रहेको नेपाली दूतावासले अब युएई आउन चाहने नेपाली श्रमिकलाई क्यूआर कोड सहित कोरोना खोप प्रमाणीकरण गर्न आग्रह गरेको छ। पछिल्लो समय खाडी लगायत धेरै देशहरूले यात्रुको खोप लगाइएको प्रमाणमा क्यूआर कोड पनि मागिरहेकाले युएईले पनि चाँडै यस्तो नियम लगाउन सक्ने भन्दै क्यूआर कोड लिन दूतावासले आग्रह गरेको हो। नेपालमा रहेका राहदानी नवीकरण गर्नुपर्ने वा नयाँ लिनुपर्नेहरूले कोरोना विरुद्धको खोप लिई नसकेको अवस्थामा vaccine.mohp.gov.np मा गएर प्री इनरोलमेन्ट फारम भरी आफूलाई पायक पर्ने ठाउँमा खोप लगाउन र क्यूआर कोड सहितको खोप प्रमाणपत्र लिन दूतावासको आग्रह छ। दूतावासले युएईमा रहेका नेपालीलाई पनि नेपालमा रहेका आफ्ना आफन्तहरूलाई यसबारे जानकारी गराउन भनेको छ। यस्तै युएईमा रहेर कोरोनाको खोप लिइसकेका नेपाली नागरिकले त्यो खोप लगाएको प्रमाण साथमा बोकेर विदेश यात्रा गर्न सकिने दूतावासले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको खडक नगरपालिका 4 मा बसलाई ओभरटेक गर्ने क्रममा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको छ। सोमबार साँझ भएको दुर्घटनामा सिराहा लहान नगरपालिकाका 28 वर्षीय रामशङ्कर यादव र शम्भुनाथ नगरपालिका 7 का 28 वर्षीय बुद्ध सागर चौधरीको ज्यान गएको हो। स 11 प 4038 नम्बरको मोटरसाइकलले बा 2 ख 5682 नम्बरको बसलाई ओभरटेक गर्ने क्रममा विपरीत दिशाबाट जाँदै गरेको प्रदेश नम्बर 201001 प 9556 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता माधव प्रसाद काफ्लेले दुर्घटनामा परेर 4038 नम्बरको मोटरसाइकलमा रहेका चौधरी र 9556 नम्बरको मोटरसाइकलमा रहेका यादवको ज्यान गएको जानकारी दिनुभयो। चौधरीको मोटरसाइकलको पछाडि रहेका 28 वर्षीय आनन्द चौधरी र यादवको मोटरसाइकलको पछाडि रहेकी लहान 20 की 23 वर्षीय सोनम चौधरी गम्भीर घाइते हुनुभएको छ। उहाँहरूलाई थप उपचारका लागि अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाभित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न प्रवक्ता किरण राईले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। प्रवक्ताबाट राजीनामा दिनुभएका किरण राईले विभिन्न पक्षबाट भइरहेका गतिविधि बन्द गर्न आग्रह गर्दै एन्फाको निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने मध्यमार्गी प्रस्ताव पनि पेश गर्नुभएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र एन्फा उपाध्यक्ष पंकज विक्रम नेम्बाङ बीचको विवादको छानबिनका लागि खेलकुद मन्त्रालयलाई जिम्मा दिने विषयमा असहमत भएका प्रवक्ता किरण राईले आफ्नो पदबाट राजीनामा दिनुभएको हो। केन्द्रीय सदस्य समेत रहनुभएका किरण राईले पत्रकार सम्मेलनमा नेपाली फुटबलमा देखिएका पछिल्ला गतिविधि दुवैतर्फबाट बन्द गर्न आह्वान पनि गर्नुभएको छ। प्रशिक्षक र उपाध्यक्ष बीचको समस्या समाधानका लागि खेलकुद मन्त्रालयलाई जिम्मेवारी दिने कामले गलत नजिर बसाउने राईको भनाइ छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले माफी मागेका छन्। केही समय अघि एक अनलाइन मिडियामा दिएको अन्तर्वार्ताको आलोचना भएपछि प्रशिक्षक अल्मुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेका हुन्। त्यस अन्तर्वार्तामा आफूले नेपाली राष्ट्रिय टोली, पूर्व खेलाडी तथा प्रशिक्षकको विषयमा बोल्दा कोहीलाई चोट पुगेको बताउँदै अल्मुताइरीले आज माफी मागेका हुन्। पछिल्ला 3 दशकमा नेपाली फुटबल टोली र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउनु खोजेको उनले भनेका छन्। आफूले अन्तर्वार्तामा भनेका कुराको गलत अर्थ लागेकोमा माफी माग्दै अल्मुताइरीले फेसबुकमा लेखेका छन्, मेरो कसैसँग दुर्भावना छैन, मलाई नेपाल र नेपाली फुटबलको यात्राप्रति गर्व छ, नेपाली टोलीप्रति मेरो सधैँ सम्मान छ। सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डमा पहिरोले गाडी पुर्दा एकजनाको मृत्यु भएको छ। स्याङ्जाबाट बुटवल आउँदै गरेको लु 2 च 7387 नम्बरको बोलेरो हेडवर्क्समा गाडीमाथि पहिरो खसेको थियो। सोमबार भएको घटनामा अन्दाजी 22 वर्षका चालक स्याङ्जा वालिङका आशिष खान ठकुरीको मृत्यु भएको प्रहरीले बताएको छ। अन्य दुईजना सामान्य घाइते भएका छन्। शव र घाइतेलाई लुम्बिनी प्रादेश पहिरो खसेपछि केही बेर अवरुद्ध भएको सडक पुनः सञ्चालनमा आइसकेको प्रहरीले जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 7 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा PCR परीक्षणमा 2448 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 7,02,097 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1994 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,60,116 छ। नेपालमा कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,922 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी सेना फिर्ता हुन थालेसँगै अफगानिस्तानमा हिंसाका घटना बढ्दै गएका छन्। तालिबानले आफ्ना हिंसात्मक घटना र आक्रमणलाई बढाउँदै लगेको छ। पछिल्लो पटक लस्कर गाह सहित केही सहरमा तालिबान समूहले आक्रमण गरेको थियो, तर सरकारी सेनाले आक्रमणलाई विफल पारेको दावी गरेको छ। सुरक्षा अवस्था सुधार गर्न अफगान सरकारले 6 महिने सुरक्षा योजना सुरुवात गर्ने घोषणा गरेको छ। अमेरिकी सेना अचानक फिर्ता भएपछि सुरक्षा अवस्था बिग्रेको भन्दै अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले चिन्ता व्यक्त गर्नुभएको छ। अमेरिकी नेतृत्वको उत्तर एटलान्टिक सैनिक संगठन नेटोलाई फिर्ता लिने आकस्मिक निर्णय गरेको घानीले बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। उहाँले वासिङटनलाई यो निकासले गलत परिणाम ल्याउने समेत टिप्पणी गर्नुभएको छ। अब खेल खबर। इङ्ल्यान्डको क्रिकेट टोलीको बङ्गलादेश भ्रमण अनिश्चित भएको छ। इङ्ल्यान्डले सेप्टेम्बरदेखि अक्टोबरसम्म बङ्गलादेशको भ्रमण गर्ने तालिका रहेको थियो। कोरोना संक्रमणको जोखिमका कारण भ्रमण अनिश्चित भएको क्रिक इन्फोले जनाएको छ। तर इङ्ल्यान्ड र बङ्गलादेशले औपचारिक रूपमा श्रृङ्खला स्थगितबारे बताएका छैनन्। इङ्ल्यान्ड र बङ्गलादेश बीच एक दिवसीय र टी20 श्रृङ्खला खेल्ने तालिका रहेको थियो। त्यसअघि सेप्टेम्बरदेखि अक्टोबरसम्म दुई देशबीच 3 खेलको एक दिवसीय र टी20 श्रृङ्खला हुने तय भएको थियो। हवस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।